नेपाली जनताले विश्वास गरेका थिए। आज तपाईँले सङ्घीयता विघटन गरिदिएर, सङ्घीयता फालिदिएर, तपाईँ मन्त्री स्तरको क्याबिनेटले निर्णय गरेर तपाईँसँग 2/3 छ, संसदले अनुमोदन गरिदिएर सङ्घीयता फालिदिनुहोस्, यो खेलै खत्तम हुन्छ। एमसिसी खारेज गरिदिनुहोस्, खेलै खत्तम हुन्छ। यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्तो एउटा कालाकुट विष जुन नेपालको नेपाली माटो, नेपालको भाषा, नेपाल धर्म संस्कृति अनुरूप विपरीत छ, यो संविधान नेपालीहरूको लागि बेठिक छ। यही संविधानको प्रतिफल आज यो धार्मिक र जातीय द्वन्द्व हुँदैछ। भाद्र 23 र 24 गतेको एउटा महाप्रलयकारी देशमा आन्दोलन भयो, त्यसमा तिब्बतीहरूको पनि सपोर्ट थियो र जसले नेपालमा नागरिकता पाउने ठुलो आशा गरेका थिए र त्यो तिब्बतीहरू अहिले नागरिकता प्राप्तिका लागि उनीहरूले नेपालमा धेरै ठुलो अपेक्षा गरेका थिए, तिनीहरूले प्राप्त गरेको छैन। र त्यो सुनसरीमा भएको जुन खालको एउटा काण्ड छ, त्यो काण्डमा तिब्बतीहरूको पनि संलग्नता छैन भनेर भन्ने ठाउँ छैन, नम्बर 1। नम्बर 2, तपाईँलाई थाहा छ हिन्दुस्तानले, अफगानिस्तानले धेरै मुस्लिमहरूलाई लखेटेको छ र ती मुस्लिमहरू अघोषित रूपमा नेपालमा हजारौँ हजार अघोषित रूपमा मुस्लिमहरू नेपाल प्रवेश गरेका छन्, नेपालमा आएर बसेका छन् र ती मुस्लिमहरूले यो बेलाको मौकाको फाइदा उठाएर हिन्दूहरूमाथि, नेपालका मुस्लिम र हिन्दूहरू त भाइचाराको सम्बन्ध नै थियो, त्यो प्रगाढ सम्बन्ध नै थियो।
अहिले विशेष गरी रोहिङ्ग्या शरणार्थीको विषय छ, बङ्गलादेशी मुसलमानहरू प्रवेश गरेका विषय उठ्न थालेका छन् होइन?
बङ्गलादेशीहरूबाट जुन प्रवेश गरेका जुन मुस्लिमहरू छन्, बङ्गलादेश, अफगानिस्तान, हिन्दुस्तानबाट लखेटिएका जुन मुस्लिमहरू छन्, ती मुस्लिमहरूले यतिखेर यहाँभित्रमा आगो लगाउने काम र त्यहाँ भुसको आगो सल्काउने काम भएको कुराहरू हुन सक्ने कुराहरू प्रबल सम्भावना छ, ताकि नेपालको शान्ति सद्भाव बिगार्न सकियोस्, धार्मिक तथा जातीय दङ्गा मचाउन सकियोस् भन्ने विदेशी इच्छा, देशहरूका इच्छा शक्तिहरू पुरा गर्नको लागि यो खेला भएको हुनसक्छ भन्ने कुराहरू यहाँनिर सम्भावना छ। यो कुरा मैले तपाईँलाई भनिरहँदा म नेपाल सरकारका प्रधानमन्त्री बालेन शाहलाई पनि म फर्केर हेर्न चाहन्छु। त्यहाँको सुरक्षा प्रशासनले त्यसको जिम्मा लिएको छैन, गोली हानेको जिम्मा लिएको छैन। त्यहाँको पुलिसले हामीले गोली चलाएको होइन, हामीले हवाई फायर मात्रै गरेको हो भन्ने खालका आधिकारिक सरकारी संयन्त्रको सुरक्षा प्रहरीले यो कुरा भनिरहेको छ भने गोली कसले हान्यो?
हो।
गम्भीर विषय यहाँनिर छ।
हिन्दूहरूमाथि गोली कसले चलायो?
हिन्दूहरूमाथि गोली हानिएको छ, मान्छेको त्यहाँ मृत्यु भइसकेको छ र एउटा हिन्दूलाई मारिसकेपछि देशभरिका हिन्दूहरू उठ्छन् र देशभरिका बाँकी रहेका अलिअलि झिना मसिना अलिक थोरै सङ्ख्यामा रहेका मुस्लिमहरू जो सदियौँदेखि भाइचाराको सम्बन्धमा बसेका, भाइचाराहरूमा बसेका मुस्लिमहरूमाथि साङ्घातिक आक्रमण हुन्छ र चाहिँ मुस्लिमहरूलाई नेपालबाट लखेट्छन् र नेपालबाट मुस्लिमहरूलाई हिन्दूको प्रभाव बढी भएको देश, पशुपतिनाथको देश, सनातनीहरूको देश भएका कारणले हिन्दूहरूको बढी प्रभाव भएको देश भएको हुनाले मुस्लिमहरू नेपालबाट लखेटिन्छन् र अन्य देशबाट हिन्दूहरू लखेट्नको लागि नेपालबाट जातीय धार्मिक द्वन्द्व मचाउने यो षड्यन्त्र हो भनेर भन्ने ठाउँ यहाँ प्रशस्त छ। त्यस हुनाले यहाँ गम्भीर प्रश्न कहाँनिर छ भने नेपाल सरकारको सुरक्षा निकाय प्रहरीले गोली चलाएको छैन, हवाई फायर मात्रै गरेको छ, तर त्यहाँ मान्छे मरेको छ, त्यो गोली लागेर मरेको छ भने गोली मुस्लिमहरूबाट चलाइएको छ। त्यो पनि मलाई विश्वास छ, त्यहाँका भाइचारा सद्भाव, सामाजिक सद्भाव भएका मुस्लिमहरूले गोली चलाएको होइन। यो गोली चलाउनको लागि तिब्बत, हिन्दुस्तान वा अमेरिकी साम्राज्यवादका गुलाम वा बङ्गलादेशी अथवा कहाँबाट आएका घुसपेट भएका र त्यहाँबाट लखेटिएर नेपालमा अस्थायी बसोबास गर्ने मुस्लिमहरूबाट यो दङ्गा फसाद गराउनको लागि खेला भएको हुनसक्छ भनेर शङ्का गर्ने ठाउँ प्रशस्त छ। त्यसो भन्दै गर्दा तपाईँ र म त्यसो भन्दै गर्दा त्यसो भए राज्यको के काम, नेपाली सेनाको के काम, यो सुरक्षा अङ्गको के काम भन्ने प्रश्न आउँछ।
सेना त परिचालन भयो, त्यो विषयमा पनि विवाद उठ्यो। सेना परिचालन गर्ने कि यसलाई चाहिँ साम्य पार्ने भनेर नेताहरूले प्रश्न पनि उठाए होइन?
हो, तपाईँको प्रश्नमा म नजिक जान्छु। जुन दिन आइतबारको दिन सप्तकोशी नदीबाट जल ल्याउने बोलबमहरूले जल लिएर आएर श्रावणी मेला मनाउने नेपाली सनातनीहरूको विशेष गरी शिवको महिना, यो शिवको महिना, शिवको महिनामा त्यो धार्मिक यात्राको रूपमा हिँडेका मान्छेहरूमाथि मुस्लिमहरूले त्यो आवाज ठुलो भयो, त्यो डिजे साउन्ड ठुलो भयो भनेर सामान्य विवादमा यो ठुलो घटना भएको छ। तपाईँ कल्पना गर्नु
अहिले डिजेलाई त मोरङ जिल्लामा चाहिँ यतिखेर प्रतिबन्ध लगाएको अवस्था छ होइन? त्यसले पनि समाधानको बाटो दिएला, आगामी दिनमा हुने सम्भावित यस्ता तनावलाई चाहिँ साम्य पार्ला नि होइन?
होइन, यस्तो हो, तपाईँको त्यो डिजेलाई निषेध गरेर त्यसलाई रोकेर यो समाधान हुन्न। सन्दीपजी, नेपाल सनातनीहरूको देश हो, यो शिवभूमि हो, यो कैलाश पर्वत महादेव महादेवाधिदेव महादेव, आराध्यदेव भगवान पशुपतिनाथ र मुक्तिनाथको देश हो यो, कैलाश पर्वतको देश हो यो, यो ऋषिमुनिहरूको देश हो यो, तपस्वी भगवान श्री महादेव को चाहिँ एकदमै यो लीला भएको देश हो यो। यो देशमा श्रावणी महिना, शिव महिना, शिव महिनामा बोलबम मनाउने, जल ल्याउने, चढाउने, नाच्ने, गाउने, रमाउने सनातनीहरूको एउटा परम्परा हो। यो परम्परालाई त्यो डिजे बजाउने, नाच्ने कुराहरू गर्न उनीहरूले पाउँछन् र उनीहरूलाई अलि शान्तिपूर्वक अरूलाई डिस्टर्ब नहुने गरी गर्नको लागि उनीहरूलाई भन्न सकियो। तर त्यो गरेको भरमा उनीहरूमाथि जुन खालको साङ्घातिक आक्रमण भएको छ त्यो निन्दनीय छ। त्यो अत्यन्तै जति चाहिँ त्यसो भर्सना गर्दा पनि कम हुन्छ।
अनि त्यो पछिबाट भएको छ। अब त यहाँ मुस्लिम भगाउ भनेर नारै लाग्यो हेर्नुहोस् काठमाडौँमा।
अब त्यो उनीहरूले खोजेको त्यो हो। म तपाईँलाई फेरि सम्झना गराउन चाहन्छु, जब धार्मिक र जाति द्वन्द्वको सुरुवात हुन्छ तर तब त्यो देश खरानी हुन्छ, कुनै शङ्का छैन, त्यो देश खरानी हुन्छ, त्यो उठ्नै सक्दैन र थल थिलथिलो हुन्छ र अन्तमा देश विघटन हुन्छ, देश देश रहन्न
त्यसकै लागि त सर्वदलीय बैठक बस्यो नि। यो बैठक चाहिँ प्रधानमन्त्री डाक्नु पर्थ्यो भन्ने धेरैको भनाइरह्यो।
हो। अब तपाईँलाई यो मुस्लिम म होइन, तपाईँको त्यस विषयमा म तपाईँसँग पछि कुरा गर्छु।
यसले समाधान दिँदैन यो।
अब तपाईँको मुस्लिम भगाउँ भन्ने जुन खालको नारा छ नि, म तपाईँको संसारका माध्यमबाट मैले अत्यन्तै अनुनय निवेदन के गर्न चाहन्छु भने यो देशका मुस्लिम पनि यो देशका सामाजिक सद्भाव चाहने भाइचारा दाजुभाइ दिदीबहिनी नै हुन्। सदियौँदेखि नेपालमा बसेका मुस्लिमहरूले पक्कै पनि यो खालको वितरणा गर्दैनन्, शङ्का नगर्न म आग्रह गर्न चाहन्छु। नेपालबाट मुस्लिम भगाउने जुन खालको अभियानको नारा लगाउँदै हुनुहुन्छ त्यो गलत छ, त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस्। म तपाईँलाई हिन्दू अतिवाद स्वीकार्य हुँदैन।
हिन्दू अतिवाद पनि यतिखेर मुलुकको लागि
म सनातन हिन्दू धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने मान्छे मध्येको मान्छे हो म। तर म भन्दैछु मुस्लिम पनि नेपालको सनातन संस्कृतिभित्रको एउटा सम्प्रदाय हो। त्यो नेपाल आमाकै सन्तान दाजुभाइ दिदीबहिनीहरू जो सदियौँदेखि नेपालमा बसोबास गर्छन् तिनीहरू सामाजिक सद्भाव र भाइचारा नै चाहन्छन्, मलाई त्यो विश्वास छ। उनीहरू जातीय धार्मिक दङ्गा फसाद चाहँदैनन्। त्यस हुनाले मुस्लिम हटाऊ मुस्लिम भगाऊ भनेर नारा लगाउनु यो मूर्खता बाहेक केही होइन। त्यो हुनाले सद्भाव र सामाजिक सद्भाव र धार्मिक सद्भावका लागि म कोट्यौँ प्रणाम गर्न चाहन्छु। बालेन सरकारले यसमा चाँडोभन्दा चाँडो यसमा ख्याल पुर्याओस् र कुनै पनि मुस्लिम भएका कारणले आगजनी र तोडफोड नगर्नलाई म सनातनीहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै मुस्लिम भनिएका साथ दाजुभाइ दिदीबहिनीप्रति पनि म आग्रह गर्न चाहन्छु, यस बेला जात धार्मिक द्वन्द्वमा नफस्नुहोस्। यहाँ विदेशबाट लखेटिएका बङ्गलादेशी, पाकिस्तानी, तिब्बतीनहरूले त्यहाँ अरूबाट प्रयोग गरिएर जसरी पनि नेपालमा विदेशी सेना भित्राउने र नेपालमा विदेशी सेनाको हस्तक्षेप गर्ने र नेपालको राष्ट्रियतालाई कमजोर गर्ने र राष्ट्रको अखण्डतामाथि नै धावा बोल्ने र नेपाल देश नै विघटन गर्ने हो कि यो भन्ने ढङ्गले देश अगाडि बढेको देखिन्छ। अत्यन्तै डरलाग्दो कुरा छ। यति डरलाग्दो कुरा र यति खालको अप्ठ्यारो बेलामा हामीले यो कुरामा संवेदनशील भएर अगाडि बढ्नलाई म एकदमै हार्दिक निवेदन गर्न चाहन्छु। जहाँसम्म तपाईँले राजसभा पार्टीका सभापतिले सर्वदलीय बैठक राखेर जुन खालको सुनसरी घटनालाई त्यसलाई निमिट्यान्न पार्नको लागि जुन खालको प्रयत्न गर्नुभएको छ, म रवि लामिछाने पार्टीका राजसभाका सभापतिलाई म धन्यवाद मात्रै दिन सक्छु। र म निवेदन के गर्न चाहन्छु भने पार्टी यो देशको कार्यकारी प्रमुख हुने देशको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। बालेन शाह जो देशको प्रधानमन्त्री हुनुहुन्छ, सुदन गुरुङ अहिले देशको गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको काँधमा ठुलो जिम्मेवारी छ। म तपाईँलाई यो निवेदन के गर्न चाहन्छु भने हिजो भाद्र 23 र 24 गतेको आन्दोलनमा त्यहाँ निहत्था बालबालिकाको हत्या भयो र त्यही दिन बेलुका रमेश लेखक गृहमन्त्रीले राजीनामा दिनुभएको घटना आज 7 महिना 8 महिना अगाडिको कुरा हो। र केपी ओली र रमेश लेखकलाई अहिलेको प्रशासनले कानुनी कठघरामा पनि लग्यो, उनीहरूलाई न्यायालयमा पनि लग्यो। यो खालको घटना भएको परिदृश्य धेरै लामो छैन। आज यो घटनामा जो मान्छे मारिएको छ यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ, किनभने गृहमन्त्री लिनुपर्छ, नेपाल सरकार प्रधानमन्त्री लिनुपर्छ। भलै म उहाँको राजीनामा माग्ने पक्षमा छैन, उहाँ यसलाई संयमताका साथ यसलाई निमिट्यान्न पार्नको लागि यो घटना योभन्दा अगाडि नबढ्नका लागि र आन्दोलन यो द्वन्द्व अरूभन्दा अगाडि नबढोस् र यहीँ नै मत्थर होस् भन्नका लागि सबै दलहरूले पनि यो सरकारलाई सहयोग गर्नुपर्छ र प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि सहयोग गर्नुपर्छ र सुरक्षाका सबै खाले निकायहरू, सुरक्षाका सबै खाले
संयन्त्र।
संयन्त्रहरूलाई राज्यले सञ्चालन गर्नुपर्छ। हेर्नुहोस्, अब यहाँनिर शङ्का गर्ने ठाउँ धेरै उठ्यो। तपाईँको आइतबार बेलुका जुन खालको घटना भइरहँदा मैले न्युजमा सुनेको, मैले छापामा हेरेको कुरा गर्नुहुन्छ भने घटना भइरहँदा त्यहाँको लोड सेडिङ गरिदिनु, बत्ती निभ्नु, सुरक्षा अङ्गका त्यहाँका प्रमुखहरू सबै बिदामा बस्दिनु, अब हिन्दू भएका कारणले त्यहाँ गोली लागेर मारिनु, सुरक्षा प्रशासनबाट प्रहरीले गोली चलाएको होइन भन्ने खालको कुराहरू सूचनामा आउनु भनेपछि यहाँभित्र सुनियोजित षड्यन्त्र छ, यसमा विदेशीको चलखेल छ र विशेष गरी मुस्लिमहरूको विदेशीबाट भगौडाहरूको मुस्लिमहरूको यहाँ चलखेल छ र कुनै मुस्लिमहरूले नै गोली चलाएको हो कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त भएको हुँदा यति बेला म तपाईँको यो सरकारले कान सुन्ने गरी भन्न चाहन्छु, बेलैमा सचेत र सजग भएर ती हो भने तुरुन्तै तिनीहरूको चाहिँ कुराहरू पत्ता लगाउन र तिनीहरूलाई कारवाहीको घेरामा राख्ने र छिटोभन्दा छिटो यो चाहिँ जुन खालको सुनसरी हत्याकाण्ड छ यसलाई चाहिँ नि कन्ट्रोलमा ल्याउने र यसलाई चाहिँ यहाँभन्दा अगाडि बढ्न नदिनको लागि म आग्रह गर्न चाहन्छु। र मैले यो जे कुराहरू भनिरहेको छु यस विषयमा सरकारले ध्यान दियोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु।
यही बिचमा चाहिँ नेताहरूको अभिव्यक्ति पनि त्यस्तै किसिमको आयो। हर्क साम्पाङको जनकपुर धाम प्रवेश त्यहाँ निषेध गरियो होइन, पछि हर्क साम्पाङले पनि यता आउनु होला, हलेसी आउनु होला अथवा चाहिँ बुढा सुब्बा आउनु होला, हाम्रो हातमा पनि दही जमेको छैन भन्ने किसिमका अभिव्यक्ति हर्क साम्पाङबाट त्यो अभिव्यक्ति आयो। यता प्रचण्ड श्रीलङ्काबाट फर्किसकेपछि चाहिँ उहाँले पनि एक दिनमा सत्ता ढाल्न सकिँदो रहेछ भन्ने किसिमका यस्ता अभिव्यक्ति आउनु, यस्ता किसिमका शीर्ष नेताहरूबाट अभिव्यक्तिले चाहिँ यस्ता घटना घट्नुमा थप अब बल पनि पुग्ला अथवा चाहिँ यो एक किसिमको त्यहाँ भावना पनि रहला। यसमा तपाईँले अघि भने जस्तो चाहिँ मुस्लिम जुन शरणार्थीको रूपमा आएका छन् अथवा नेपाल प्रवेश गरेका छन्, नेपालका रैथाने मुस्लिमहरूबाट त्यो भएको होइन भनिरहँदाखेरि चाहिँ यसको कनेक्सन के हुनसक्छ?
यो नेपालको राजनीति नेपालभित्रै रहेन, विदेशी हस्तक्षेप लामो समयदेखि यहाँ हस्तक्षेप रह्यो, ताकि विश्वकै एउटा यस्तो नेपाल देश भयो जहाँ सबै खाले राजनीतिक अभ्यास गरियो। लामो समय छोटो समयमा धेरै खालका राजनीतिक अभ्यास नेपालमा भए र आज गणतन्त्रको युगमा पुगेको छ नेपाल। नेपाल जस्तो भूपरिवेष्टित देश, सनातनीहरूको देश, ओमकार परिवारको देश र एउटा राष्ट्रको अखण्डता, जातीय र सामाजिक सद्भावले भरिपूर्ण ओजपूर्ण देश र एउटा चाहिँ नि कैलाश पर्वतको देशमा यो खालको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सुहाउँदो विषय नै होइन। यो विदेशीले जबरजस्त लादिएको र यी नेताहरू बिकाउ भएर, नेताहरू बिक्रीमा भएर नेताहरूले आफ्नो स्वाभिमान र आफ्नो धर्म संस्कृतिलाई लिलाम गरेर राज्य संस्था सञ्चालन गरेको देश संसारमा काहीँ छ भने त्यो देश नेपाल हो।
नेताहरूबाट, शीर्ष नेताहरूबाट त्यस्तो किसिमको अभिव्यक्ति पनि देखियो।
एकदमै तपाईँलाई ठ्याक्कै म जोडिहाल्छु। तपाईँले अहिले प्रचण्डको नाम लिनुभएको छ, हर्क साम्पाङको नाम लिनुभएको छ, दुवैजना यो देशका, नेपाल देशका, नेपालका जनप्रतिनिधि पनि हुन्, मान्य संसद पनि हुन्, दुवैजना संसद पनि हुन्। प्रचण्ड भन्ने मान्छे त पूर्व प्रधानमन्त्री पनि हुन्। उहाँहरू जतिको मान्छेले यतिको गैर जिम्मेवार अभिव्यक्ति दिनु भनेको यो साँच्चीकै डरलाग्दो र दुःखलाग्दो विषय हो। तपाईँको नेता जनताका प्रिय हुनुपर्छ, जनताको हरेक मन्द मन्द मुस्कानसँग, स्पन्दनसँग, मुटुसँग जोडिएर काम गर्नुपर्छ र कुनै पनि मेरो नेपाली जनता कसैको आँखाबाट एक थोपा पनि आँसु नचुहियोस् र प्रत्येक नेपाली नागरिकले बडा आत्मस्वाभिमानका साथ आफ्ना हातका औँलाका नङ्ग्रा खियाएर काम गरी खान पाउने बन्दोबस्त राज्यले गरिदिनुपर्छ। तर राज्यले, नेताले, जनताले बनाएका, प्रतिनिधि बनाएका नेताहरूले नै अब तपाईँको हर्क साम्पाङकै कुरा गरौँ, उहाँले विगतमा विशेष गरी चर्च बनाउने कुरामा विवादमा पर्नुभयो। अब उहाँ जनकपुरमा उहाँलाई निषेध गरियो। म हिन्दू सनातनीहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँले पनि निषेध नगरिदिनुहोस्, तपाईँको उहाँलाई पनि जनताको प्रतिनिधि हो, आउनु जाउनु छोडिदिनुहोस्। तर हर्क साम्पाङ भनेको एउटा त्यहाँको जनताको प्रतिनिधि हो, उहाँले म हलेसी आउनुहोस् म देखाइदिन्छु अथवा यो आउनुहोस् भनेर त्यस्तो चाहिँ उग्र अभिव्यक्ति दिनु भनेको यो हर्क साम्पाङ जस्ता मान्छेले गर्दा अथवा प्रचण्ड जस्ता मान्छेको अभिव्यक्तिले गर्दा यो देश अझै पनि धार्मिक द्वन्द्वमा र जातीय द्वन्द्वमा जाने खतरा बढ्दो छ। यसलाई रोक्नुको विकल्प छैन। यति बेला बालेन सरकार प्रधानमन्त्री जो नेपालको हुनुहुन्छ उहाँले अत्यन्तै गम्भीरताका साथ लिनुपर्छ। उहाँले अत्यन्तै देशमा अत्यन्तै सङ्क्रमणकालीन अवस्था छ, संवेदनशील अवस्थामा राजनीतिक दलहरूसँग छलफल गरेर सुरक्षा निकायका अङ्गका प्रमुखहरूसँग बसेर त्यहाँ पीडामा परेका सनातनीहरू जो मान्छेलाई मारिएको छ, जतिमा जति घाइते छन् तिनीहरूको सुरक्षा उपचारको ग्यारेन्टी गरेर र शान्ति र सुशासनको बाटोको लागि देशको सरकारले कार्यकारी प्रधानमन्त्रीज्यूले अविलम्ब 24 घन्टाभित्र उहाँले एउटा नयाँ ढङ्गले जानुपर्ने म देख्छु।
उहाँको एउटा मध्यरातमा स्ट्याटस त आयो, सर्वदलीय बैठक रासोपा सभापतिले डाक्नुभयो, रासोपा सभापति नै राष्ट्रपति कहाँ भेट्न जानुभयो, उहाँको अग्रसरता पुगेन कि प्रधानमन्त्रीको जुन अग्रसरता हुनुपर्थ्यो त्यति बेला?
यो प्रधानमन्त्रीज्यू
यो फेरि यसमा पनि रवि र बालेनको त्यो टसल हो कि के हो, राजसभाभित्रको विवाद को उत्कर्षको रूप हो कि के हो, यो बुझ्न नसकिने छ।
होइन, हामीले हरेक कुरामा शङ्का मात्रै पनि गर्ने हेर्नु हुँदैन सन्दीपजी। यसलाई यो जुन खालको एउटा बल्दै गरेको आगो झिल्को छ त्यसले देश खरानी निभाउन सक्छ। त्यसैले बेलैमा सचेत भएर त्यो आगो निभाउनको लागि एउटा सकारात्मक सोचका साथ रवि लामिछानेले सर्वदलीय बैठक राखेका हुन् भन्ने खालको कुरा हामीले बुझ्नु जरुरी छ।
उहाँले राष्ट्रपतिलाई पनि भेट्नुभयो।
राष्ट्रपतिलाई पनि भेट्नुभयो, ठिकै होला, त्यो कुरामा पनि त्यही हिसाबले बुझ्नु जरुरी छ। तर कार्यकारी प्रधानमन्त्री देशको सुरक्षा प्रशासनको प्रमुख अङ्ग गृहमन्त्री सुदन गुरुङको चाहिँ नि राज्यको तर्फबाट उहाँहरूको भूमिका चाहिँ अलिक पुगेन कि, उहाँहरूको संवेदनशीलता अलिक गहिरिएर जाने हो कि पऱ्यो भने त अब तपाईँको जनताले त प्रश्न गर्छ नि सन्दीपजी। एउटा शोभा पाठकले माइतीघर मण्डलामा बसेर न्याय मागिर महेश बस्नेतले यस्तो गर्यो उस्तो गर्यो भनेर न्याय मागिरहँदा सुदन गुरुङले गएर भेट्ने शोभा पाठकलाई आज सुदन गुरुङ गृहमन्त्री सुनसरी जानुभयो कि भएन भनेर नेपाली जनताले सोध्छ नि।
होइन, सुदन गुरुङको कुरा उठाउनुभयो, उहाँ त तराईका धेरै ठाउँमा पुगेर अब सिभिल ड्रेसमै लाएर पनि उहाँले निगरानी गरेको पनि भनिन्छ होइन। उहाँ त सिमानाका तर्फ गइरहनुहुन्छ, उहाँलाई पक्कै पनि अवगत हुनुपर्ने यो यी सम्पूर्ण घटनाको विषयमा।
यो देश भीमसेन थापा प्रधानमन्त्री भइसकेपछि, पहिलो प्रधानमन्त्री भीमसेन थापा प्रधानमन्त्री भइसकेपछि अहिले बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाको इतिहासलाई हामीले सम्झिनुपर्छ सन्दीपजी। देश चलाउने भनेको, देश बनाउने भनेको, जनतालाई सुशासन दिने भनेको, राष्ट्रको स्वाभिमान बचाउने भनेको, देशलाई कानुनी ढङ्गबाट अगाडि लाने र दण्डहीनतालाई अन्त्य गर्ने र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र देशलाई सुशासित गर्ने भनेको एउटा फिल्म होइन, त्यो फिल्म होइन तपाईँको।
त्यति यसलाई रोक्ने चाहिँ कसरी क्या? अहिलेको दङ्गाकै विषयमा सप्तरी राजविराज बन्द छ अहिले यति बेला, यो झिल्को बिस्तारै बिस्तारै देशैभरि सल्किने हो भने त त्यो पक्कै पनि निकै काली लाग्दो हुनेवाला छ नि होइन।
त्यो त गृहमन्त्रीले बुझ्नु पर्यो, प्रधानमन्त्रीले बुझ्नु पर्यो र यही संवेदनशीलतालाई हेरेर तल हदैसम्मको लचकता अपनाएर त्यहाँ गएर प्रधानमन्त्री गृहमन्त्री गएर त्यहाँ गएर सुरक्षा निकायका प्रमुखहरूलाई राखेर मिटिङ गरेर त्यो अगाडि बढ्नको नदिनको लागि हात जोडेर बिन्ती गरेर रोक्न सक्नु पर्यो। यहाँ विदेशीको चलखेल छैन भनेर कसरी भन्ने? नेपाली सेनालाई फ्लप गरेर, नेपाली सेनालाई घुँडा टेकाएर, विदेशी सेनालाई नेपालमा भित्रने बाटो ढोका खोलिदिएर नेपालमाथि हस्तक्षेप गराउने कुटिल रणनीति पनि हुनसक्छ,
त्यही त सेनामाथि प्रश्न उठाइरहेका छन् धेरैले यतिखेर, सेना किन परिचालन गरेको, त्यहाँ समस्या समाधान नगरेर भनेर।
स्वाभाविक। घुँडा टेकाउन हुनसक्छ, नेपाली सेनालाई घुँडा टेकाइदिने।
हो
अब दङ्गा फसाद बढ्दै गइसकेपछि धार्मिक र जातीय द्वन्द्वको दङ्गा फसाद बढ्यो भने तपाईँ हाम्रो बसमा रहन्न। विश्व इतिहासमा हामीले त्यो हेऱ्यौँ, सुन्यौँ, हामीले धेरै राजनीतिक इतिहास अध्ययन गरेका छौँ।
हो हो
नेपालमा त्यो ढङ्गले दङ्गा फसाद र धार्मिक द्वन्द्व मच्यो भने त्यहाँ लागेको आगो पूर्व पश्चिम एकैचोटि सल्किन सक्छ। त्यो रोक्नुको विकल्प छैन। त्यो रोक्ने बाटोमा यो देशको कार्यकारी शासक, प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकाय सबै लागेर यसलाई बेलैमा निभाउन सकिएन भने नेपाली सेनाले घुँडा टेक्नुपर्ने हुन्छ। नेपाली सेनाले घुँडा टेक्यो भने विदेशी सेना आउने बाटो खोलेन सन्दीपजी। अनि विदेशी सेना आइसकेपछि के होला? अनि विदेशी सेना आउने बाटो त यो सरकारले खोल्यो नि त। एमसिसी खारेज गर्नुपर्छ भन्दा नाटकीय ढङ्गले एमसिसी पास गरेको होइन। पाटो पास एमसिसी खारेज गर्नु पर्दैन बालेन सरकारले एमसिसी खारेज गरेन। सङ्घीयताको लागि अहिले खारेज गर्ला भनेर नेपाली जनताले मतदान गरे। आज प्रदेश सरकार निर्माण गर्नलाई एउटा प्रदेश मान्यको मूल्य करोडभन्दा बढी महँगो मूल्यमा प्रदेश मान्यलाई खोज्दै हिँडेको अवस्था छ।
बेकरीमा छन् यतिखेर प्रदेशका मान्यहरू।
अब गणपूर्वक सङ्ख्या त पुऱ्याउनु परेन सन्दीपजी, मुख्यमन्त्री बन्नु परेको छ सबैलाई। सातै प्रदेशमा मुख्यमन्त्रीको कत्रो अपेक्षा छ। एक युगमा एकचोटि मुख्यमन्त्री किन नबन्ने, एक युगमा एकचोटि मन्त्री किन नबन्ने भन्ने अभिलाषा छ। बाँकी 8-9 महिनाको त समय हो, त्यति बेलासम्म पनि भए पनि म यो देशको मन्त्री भएर झन्डा किन नहलाउने भन्ने एउटा मान्छेको एउटा ख्वाब छ, सपना छ। त्यसका लागि प्रदेश मान्ने किनबेच गर्ने र प्रदेश सरकार बनाउने खेलमा प्रदेश सरकार लागिरहँदा अहिले सँगै मर्ने र सँगै नर्क जाने कुरा गर्ने प्रचण्ड र केपी ओली त्यत्रो लडाइँ झगडा र विवाद गरेका एउटै फेरि गाला जोडेर एउटै चाहिँ नि सत्ता समीकरणमा जोडिएको अवस्था छ। केपी र प्रचण्ड एउटै सिटमा बसेर उनीहरू माया प्रेम जोडिरहेका छन्, उनीहरूमा लभ परिसकेको छ, उनीहरू सरकार निर्माण गर्न उहाँ दौड गरिरहेका छन् भने आज बालेन सरकार प्रधानमन्त्रीलाई तपाईँको सञ्चारका माध्यमबाट नेपाली जनताका माझबाट प्रश्न गर्न चाहन्छु, तपाईँ के हेरेर भन्नुभएको छ बालेनजी? तपाईँ प्रधानमन्त्री भएपछि यो संघीयता खारेज होला भनेर नेपाली जनताले आश गरेका थिए। यस्तो महँगो संघीयता किन राख्नुभयो? तपाईँ नै होइन संघीयतालाई भोट नहालिकन तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा संघीयताका पक्षमा भोट नहाल्ने भएर प्रदेश मान्नेलाई मत नहालिकन सङ्घको मात्रै मतदान गरेर बाहिर निस्किँदाखेरि गुड बालेन, तपाईँ देशको शासक हुनुभयो भने तपाईँले संघीयता खारेज गर्नुहुनेछ भनेर नेपाली जनताले विश्वास गरेका थिए। आज तपाईँले संघीयता विघटन गरिदिएर संघीयता फालिदिएर तपाईँ मन्त्री स्तरको क्याबिनेटले निर्णय गरेर तपाईँसँग 2/3 छ, संसदले अनुमोदन गरेर संघीयता फालिदिनुहोस्, यो खेलै खत्तम हुन्छ। एमसिसी खारेज गरिदिनुहोस्, खेलै खत्तम हुन्छ। एसपिपीको कुरा आएको छ, स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आएको छ, नेपालमा सेनाभित्र कुरा आएको छ, त्यसलाई टेबुलै गर्न नदिनुहोस्। अनि यस्ता खालका धार्मिक र अतिवादी चाहिँ द्वन्द्वहरू कम हुँदै जान्छन् नि सन्दीपजी। सबै कुरा भनेको त यो सबैको बीजारोपण भनेको म हजारपल्ट भन्छु, नेपालको संविधान 2072ले गर्दा हो। नेपालको संविधान 2072 च्यात्नुपर्छ, नयाँ संविधान लेख्नुपर्छ, 2047 सालको संविधान बेउताउनुपर्छ भनेर मैले त्यसै भनेको हो। यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्तो एउटा कालाकुट बीच जुन नेपालको नेपाली माटो, नेपालको भाषा, नेपाल धर्म संस्कृति अनुरूप विपरीत छ यो संविधान नेपालीहरूको लागि बेठिक छ। यही संविधानको प्रतिफल आज यो धार्मिक र जातीय द्वन्द्व हुँदैछ। बडा दुःख लाग्छ।
तपाईँले राज संस्थाको भूमिका जोड्न खोज्नुभयो, त्यो समयमा चाहिँ यस्तो द्वन्द्व थिएन भन्न खोज्नुभयो?
होइन, नेपालको राज संस्था को राजाको कुरा भन्दा पनि राज संस्था जो त्यहाँको मुख्य पात्र जो हुन्छ, राजा हुन्छ, त्यो देशको हिन्दू सम्राट हुन्छ। हिन्दू सम्राट भनेको नेपालको मात्रै होइन, विश्वका हिन्दूहरूको हिन्दू सम्राट हुन्छ। अनि नेपाल 81-82% हिन्दू धर्मावलम्बी बस्ने देश, 94% ओमकार परिवार बसेको देशमा आज तपाईँको नेपालको राजालाई झुक्क्याएर 12 बुँदे दिल्ली सम्झौताबाट झुक्क्याएर नेपालको राजालाई यहाँबाट जुन खालको निर्मल निवास पठाउने काम भएको छ, यसलाई सच्याउनुपर्छ भनेर हामीले त्यसै भनेका होइनौँ नि त। त्यसैले जति खालको यो जातिवाद, दङ्ग, हिन्दू धार्मिक अतिवादी जुन खालको युद्ध, झै झगडा जति खालको घटना बढ्दैछ, यो साँच्चै नै तपाईँले र मैले कुरा गरेन त तपाईँलाई र मलाई एकछिन बहसको विषय बन्ला। तर यो देश रोएको अवस्था हो सन्दीपजी, देश रोएको अवस्था हो, नेपाली जनताको मुटुमा चोट लागेको अवस्था हो। भोलि यो आगो सल्कियो, यो आगो दन्कियो भने सदियौँदेखि हजारौँ वर्षदेखि बसिरहेका सद्भाव भाइचारा भएका मुस्लिमहरू लखेटिने, हिन्दूको बाहुल्यता भएको ठाउँमा मुस्लिमहरू लखेटिने काम भयो भने अनि मुस्लिम भएको ठाउँ बढी बाहुल्यता भएको ठाउँमा हिन्दूलाई पनि कहाँ बाँकी राख्छन् सन्दीपजी? नेपालको कुनै एउटा नेपालको सुनसरीको घटनाले भोलि नेपालको 77 जिल्ला हुँदै देश विदेशमा समेत यसको प्रभाव पर्ने हुँदा अविलम्ब यो कुरालाई चाहिँ बेलैमा चाहिँ निभाउनु जरुरी छ, नत्र भने देश मात्रै होइन विदेश पनि खरानी हुने डर छ।
हुन्छ, अन्तिममा के छ यहाँको?
अन्तिममा सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र शान्ति र सुशासनको विकल्प छैन। र मान्छेहरू, सबै मान्छेहरूमा एउटा डिप्रेसन, आक्रोश, रिस, कुण्ठा, निराशाको बादलले छोपिरहेको छ। मान्छेमा आशातीत आशावादी कुराहरू न राज्यले गर्छ न सरकारले कुरा गर्छ, बजेट आउँछ त्यस्तै आउँछ, सुशासन छैन, भ्रष्टाचार छ, नीतिगत चाहिँ जनताको रोजगारको कुरा छैन, रोजीरोटीको कुरा छैन, घाँस बाँस कपासको ग्यारेन्टी छैन, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टीको कुरा छैन, जनताले गरी खाने ठाउँ पाएका छैनन्, सबमा निराशा कुण्ठाले भरिएको अवस्था छ, जसको फलस्वरूप सबै नेपाली जनतालाई एन्जाइटी भइसक्यो। सबै पढे लेखेका युवाहरू अहिले कोठामा यति बेला सुतिरहेका छन्। पढे लेखेका युवाहरू कोठामा सुत्ने बेला हो सन्दीपजी। अहिले देश बनाउनु पर्ने युवाहरू के सुतिरहेका छन्, के विदेश जाने तयारीमा छन्, कि विदेशमा गएर चाहिँ काम गरिरहेका छन्, तर नेपालमै केही गर्न सकिरहेको अवस्था छैन। यसो हुनाले राज्य व्यवस्था, देशको शासन व्यवस्था गतिलो भएन भने, देशको संविधान नेपाली जनताको हितमा भएन भने यस्तो घटना बढ्दै जाने हुँदा नेपालको यो घटनालाई निम्त्याउन पार्नलाई सरकारका प्रधानमन्त्री, देशको सुरक्षा अङ्गका मुख्य प्रधान सेनापति लगायत सबै यसमा चाहिँ लाग्न पर्यो। यसलाई चाहिँ कुनै पनि हालमा यो आगो निभाउने काम गर्न पर्यो। र लगत्तै अहिले ल्याएका केही बजेटहरू छन्, नेपालको जनताको हित विपरीत ल्याएका बजेटहरू संशोधन गर्न पर्यो। र अहिले संविधान संशोधनको जुन खालको कार्यदल बनिएको छ त्यसमा गइसकेपछि नेपालको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई खारेज गरेर, म फेरि भन्छु, सङ्घीयता धर्मनिरपेक्षतालाई खारेज गरेर धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य नेपाल, सङ्घीयता खारेज गरेर अखण्ड नेपाल र राष्ट्रपतीय प्रणाली खारेज गरेर नेपालको राजाशाही प्रजातन्त्र पुनर्स्थापन गरे भने एउटा विकल्प त्यो हुनसक्छ। र अहिलेसम्म हामी देश डढेलोको बाटोमा लागेको छ, खरानी हुने बाटोमा लागेको छ, रोक्नको लागि हामी सबै लागौँ भनेर म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।